शुभ बिहानी। आज मेरो भान्सामा चाहिँ मकै च्याख्ला, चिकेन ग्रेबि अनि दाल छ हैन। चट्ट अब म खाना सुरु गरिहालेँ। दाल चाहिँ गाउँको मास छ, मासको दाल। तातो तातो खाउँ, ज्यान बनाऊँ। म सुरु गरेँ है गाइजहरू। यो सब्जीले पो छल्ने रहेछ, यहाँनिर राख्नु पर्यो, यो पनि यहाँ राख्नु पर्यो, अनि प्रष्ट देखिने रहेछ भिडियो। किलकिले लाग्यो। म चाहिँ बुढाबुढी जस्तो छु, जति नै नरम खाना भयो भने घरिघरि किलकिले लाग्छ। खोइ यो के हो थाहा छैन। खास खानासँग पानी नखानु भन्छ है। आतो पोल्यो। अब गर्मी लाग्यो नि त गाइस, त्यही भएर अलिक मैले ढिँडो कम गरेको छु कि खान चाहिँ खान्छु म त ढिँडो लभर हो नि त, त्यही पनि अलिक पातलो कहिलेकाहीँ कहिलेकाहीँ सधैँभरि गर्मीमा पचाउनु सकिँदैन नि त ढिँडो होइन। नानीहरूलाई मासु, आमालाई मासु लगाइदेऊ गाइजहरू। मलाई सब्जीमा पिसेर काटेर खोर्सानी लाउनुभन्दा पनि मलाई चाहिँ ढिँडो टोकेर खानु चाहिँ एकदमै स्वाद लाग्छ क्या। ग्रेबि आमा तेलै तेल, तेल पो भयो तेल। ल गाइजहरू तेल खानु राम्रो होइन, म खासै इस आमा तेलै तेल भयो। मासुमा तेल कम लाउँछु, यो मासुको बोसो पग्लेको है खासै। म तेल मसलाहरू एकदमै कम खान्छु। बट यहाँ त मासु ग्रेबि लगायो त तेलै तेल पो भयो। अन्जा अन्जा, एउटा खोर्सानी ल्याएको त पुगेन पो, एउटा देऊ न मलाई। ठाउँको भएमा टेबल सबै छ नि त, तेलमा राखिदियो।
कहाँ भुइँमा राखेको?
दही खायो नि अन्त, दही देखेको छैन अन्त, दही खायो। यो भिडियो बनाउँदा चाहिँ मैले अगाडिपट्टिको क्यामेरा युज गरेरले गोरो भर्खरको देखाउँछ, हेर्दै हेरेर बनाउनलाई खास चाहिँ मैले अगाडिको क्यामेरा युज गरेको। काली त्यसहरू गोरो त गोरी नै छु, त्यो पनि अझै गोरो देखाउँछ।
दुई झिली हरियो खुर्सानी सक्यो गाइस।